भनेको छ है। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ 2060 सालमा यहाँ के छ, the running capacity of two horse अनि horses is given below। यहाँ तल के छ, रनिङ क्यापेसिटी दिएको छ दुईवटा हर्सको है त, तलतिर छ है, एउटा हर्स ए एउटा हर्स बी दिएको छ अरे। अब तपाईँलाई प्रश्नमा के भनिरहेको छ, state which is more consistent भन्छ नि, यो दुईवटामा हर्स ए र हर्स बीमा को धेरै कन्सिस्टेन्ट छ भनेको छ, एन्ड why गरेर किन भनिरहेको छ है त। यहाँ रिजन सोधेको छ। यहाँ कतै पनि सिभी भनेको छैन, दिमागमा राख्नु, यहाँ कतै पनि सिभी भनेको छैन। यहाँ के आएको छ अरे, कन्सिस्टेन्ट आएको छ। मैले यहाँ लेखिदिएँ कन्सिस्टेन्ट भनेको, कन्सिस्टेन्ट भनेको छ भने तपाईँले सिभी झिक्न पर्छ भनेर तपाईँले के हुनपर्छ, दिमागमा माइन्ड हुन के दिमागमा कन्सेप्ट राख्नुपर्छ कुरा चाहिँ। हामीसँग कन्सिस्टेन्ट भन्ने बित्तिकै, स्टेबल भन्ने बित्तिकै यस्तो यो यहाँ लेखेको मध्ये जुनै कुनै पनि भनेर आयो भने हामीले सिभी निकाल्न पर्छ भने दिमागमा कन्सेप्ट हुनुपर्छ। यहाँ कहिले पनि तपाईँलाई सिभी निकाल्छ भन्दैन है त, त्यो भएर चाहिँ दिमागमा राख्नु। यहाँ कन्सिस्टेन्ट भन्ने बित्तिकै हामीले यहाँ सिभी निकाल्नु पर्ने थाहा भयो है त। अब सिभी चाहिँ यस्तो खाले क्वेसनमा कसरी निकाल्न सकिन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यहाँ दुईवटा दिएको छ, एउटा हर्स ए एउटा हर्स बी दिएको छ भने हर्स ए को छुट्टै निकाल्न पर्छ र हर्स बीको हामीले छुट्टै निकाल्न पर्ने हुन्छ। ल अब हामीले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँहरूलाई त ल हेर, म फर्स्टमा चाहिँ यहाँ नम्बर है त ल यहाँ लेख्छु ल, Calculation of coefficient of variation भन्नु है त, सी यो भनेको मतलब सिभी भन्न खोजेको है त। अब तपाईँलाई हर्स ए को छुट्टै हर्स बीको छुट्टै गर्नु है। तपाईँ फर्स्टमा म हर्स ए को गर्छु ल, हर्स ए को लागि है त। हर्स ए को लागि जो तपाईँलाई यहाँ नम्बर दिएको छ नि 250, 255, 280, 290, 295, 300, यो चाहिँ तपाईँले सबैभन्दा पहिला यहाँ राख्नु है यसरी, यसलाई एक्स भनेको छ है मैले। यो कति दिएको छ यहाँ तपाईँको 250 दिएको छ, 255 दिएको छ, 280 दिएको छ, 290 दिएको छ, 295 दिएको छ है। तपाईँहरूलाई त्यो अन्तिममा चाहिँ कति दिएको छ, 300 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ लास्टमा यहाँ 300 दिएको छ। फर्स्टमा मैले हर्स एको मात्रै निकाल्छु हेर, यसको तपाईँलाई म सिभी निकाल्न चाहेँ, तपाईँलाई थाहा छ, दिमागमा कन्सेप्ट राख्नु होला। कोफिसियन्ट अफ भेरिएसन भनेको सिभी हो। सिभी भनेको स्ट्यान्डर्ड डिभिएसनको अपन मिन। मिन चाहिँ तपाईँलाई मैले अगाडि निकाल्न सिकाइसकेको छु है, सुरुको दिनमा तपाईँ सबै फर्स्ट डेटमा तपाईँ मैले मिन निकाल्न सिकाएको थिएँ। अरू यसरी इन्डिभिजुअल सिरिज छ भने मिन तपाईँलाई मैले कसरी सिकाएको थिएँ तपाईँलाई थाहा छ? तपाईँलाई मैले सिकाएको थियो एउटा एक्स सरी डी मान भनेर सिकाएको थियो, तपाईँ एउटा डी मान भन्थ्यो, त्यसपछि त्यो भनेको एक्सबाट बिचको तपाईँको कुन पर्छ, 80 पनि पर्छ, 290 पनि पर्छ, 280 290मा जुन लिए पनि हुन्छ, सकेसम्म सानो लिनु सजिलो हुन्छ तपाईँलाई है त। म यहाँ सानो लिन्छु ल, 280, 280 र 290मा जुन लिन पाइन्छ है, र सकेसम्म सानो लिएको राम्रो। अब हामीले के गर्न सकिन्छ भने 250मा 230 घटाउनु कति आउँछ तपाईँ यहाँ चाहिँ माइनस 80 आउँछ। 255मा 280 घटाउनु यहाँ कति आउँछ, माइनस 25 आउँछ। 280मा 280 घटाउनु कति आउँछ, 0 आउँछ। 290मा 280 घटाउनु कति आउँछ, 10 आउँछ। 295मा 280 घटाउनु यहाँ कति आउँछ, 15 आउँछ। र 300मा 280 घटाउनु यहाँ कति आउँछ तपाईँ यहाँ चाहिँ 20 आउँछ। दिमाग तपाईँले यसरी राख्नु है हामीसँग हेर। अब यति गरेपछि तपाईँले के बुझ्न पर्ने हुन्छ भने है, दिमाग राख्नु, यति गरेपछि यहाँ चाहिँ है मिन निकाल्दा चाहिँ दिमाग राख्नु, हामीसँग मिन निकाल्दा चाहिँ हामीले के गर्थ्यौँ, मिन निकाल्दा चाहिँ हामीले गर्थ्यौँ ए प्लस समेसन डीको अपन एन गर्थ्यौँ। त्यही भएर हामीले चाहिँ ए भनेको यहाँ चाहिँ 280 लेखिन्थ्यो भने हामीले समेसन डी भनेको चाहिँ यो जोड्थ्यो यसलाई चाहिँ है त। मिन निकाल्दा हामी यो मिन निकाल्दा हामी यो अगाडि हामीले पढिसकेछौँ। अब यो 280 यो सबै जोड घटाउ गर्दा हाम्रो कति आउँछ त त्यसो भए है त। ल म तपाईँलाई देखाइदिन्छु ल कति आउँछ त त्यसो भए तपाईँ यो सबै जोड घटाउ गर्दा त्यो बुझ्न पर्ने हुन्छ है। एकछिन पाऊ है ल, यो सबै जोड्दा मसँग कति आउँछ तपाईँ देखाइन्छ ल हेर। अब तपाईँले हान्नु क्यालकुलेटरमा हान्दा पनि माइनस हान्नु, माइनस 30, माइनस 25 है, फेरि प्लस 10, प्लस 15, प्लस 20 गर्नु कति आएको छ देख्नु तपाईँ यहाँ चाहिँ 10 आएको छ है। यो सबै जोडे माइनस 30, माइनस 25, त्यसपछि फेरि प्लस 10, प्लस 15 र प्लस 20 गर्दा तपाईँको यहाँ कति आएको छ अरे, माइनस 10 आएको छ भने मैले यहाँ कति राखेँ त, माइनस 10 राख्यो है। दिमाग राख्नु फेरि। अब चाहिँ समेसन एफ समेसन डी भनेको यहाँ कति आएको छ, माइनस 10 आएको छ। डिभाइड गर्दा कति छ, 1 2 3 4 5 6 दिएको छ, 6ले डिभाइड गर्नु यसरी है त। यो 280को 280 भयो, यो माइनसले यो प्लसलाई यहाँ माइनस गर्छ र 10लाई तपाईँले 6ले भाग गर्नुभयो भने कति आउँछ, 1.67 आउँछ। अब तपाईँले यो चाहिँ 280मा चाहिँ तपाईँले यो घटाइदिनु होला, 1.67ले घटाइदिनु होला, यो कति आउँछ, 278 पोइन्ट तपाईँको 33 आउँछ। यो दिमागमा तपाईँले कन्सेप्ट राख्नु, यो डी भयो। अब हामीले तपाईँलाई अस्तिदेखि कि यो डी त यो डीबाट किन सिक्नु भएको छु भने, किनभने डीसम्म त हामीले अस्ति नै सिकिसकेको।
यसको त अब हामीले के चाहियो भने तपाईँले देख्नुभएको छ नि, यो मिन त आयो हाम्रोसँग। अब के चाहियो? स्ट्यान्डर्ड डेभिएसन चाहियो। स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले के गर्नुपर्छ, यो डी निकालेपछि तपाईँले निकाल्न पर्छ, डीको स्क्वायर गर्नुपर्छ। अब यसको स्क्वायर गर्ने है, दिमागमा यसको स्क्वायर। अब 30को स्क्वायर तपाईँ यहाँ कति हुन्छ? 900 हुन्छ। स्क्वायरले चाहिँ माइनस काटिदिन्छ, फेरि तपाईँलाई माइनस लेख्न पाइँदैन, स्क्वायरले माइनस काटिदिन्छ। फेरि 25को स्क्वायर कति हुन्छ? 625 हुन्छ। 0को स्क्वायर 0 हुन्छ। 10को स्क्वायर 100 हुन्छ। 15को स्क्वायर 225 हुन्छ। 20को स्क्वायर कति हुन्छ यहाँ तपाईँको? 400 हुन्छ। र यसलाई पनि तपाईँले समेसन डीको स्क्वायर भने तपाईँलाई चाहिँ जोडिदिनु होला। जोड्नु भयो भने यसको कति आउँछ तपाईँ हेर्न सक्नुहुन्छ। ल है त, मैले जोडिदियो। यहाँ जोड्दा मसँग कति आयो? 2250 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यति गरेपछि अब मैले के गर्न सकिन्छ, सबैभन्दा पहिले यहाँ स्ट्यान्डर्ड डिभिएसन झिक्नु ल। स्ट्यान्डर्ड डिभिएसन भनेको सिग्मा हो, यो साइन हुन्छ। फर्मुला के छ यसको चाहिँ? समेसन डी स्क्वायरको upon N minus summation D upon एनको के हुन्छ यहाँ चाहिँ होल स्क्वायर। त्यही भएर तपाईँलाई मैले अस्ति सुरुको दिनमा भनेको छु, मिन निकाल्नको लागि तपाईँ सकेसम्म डीबाट सिक्नु है, किनकि मिनमा डी मात्रै चाहिन्छ भने स्ट्यान्डर्ड डिभिएसनमा डी स्क्वायर चाहिन्छ। फेरि भोलि म्यु वान, म्यु टू, म्यु थ्रीमा चाहिँ तपाईँको फेरि डी थ्री, डी फोर यस्तो चाहिन्छ। त्यही भएर चाहिँ यो तरिकाबाट बुझ्न सजिलो हुन्छ तपाईँलाई है त। र यो भयो हामीसँग। र यहाँ तपाईँको चाहिँ यसरी रुटमा राखिदिनु होला। समेसन डी स्क्वायर भनेको चाहिँ हामीलाई यहाँ कति दिएको छ तपाईँ देख्नु भएको छ नि, यहाँ दिएको छ 225 दिएको छ, यो दुई दुई सरी दुई दुई पाँच 2250 दिएको छ, सरी यहाँ 6ले डिभाइड गरिदिनु होला। र माइनस यो भनेको चाहिँ कति छ? माइनस 10 दिएको छ। यसले चाहिँ फर्स्टमा माइनस 10लाई तपाईँले 6ले भाग गर्नु र त्यसपछि यसलाई स्क्वायर पनि गरिदिनु त कति आउँछ ल। फर्स्टमा चाहिँ यसलाई मैले डिभाइड गरौँ ल। यसलाई मैले डिभाइड गर्दा 6ले डिभाइड गऱ्यो भने यो मेरो कति आउँछ भने यहाँ चाहिँ 375 आयो। माइनस गर्नु। अब यो फर्स्टमा यसलाई 6 10लाई के तपाईँले है 6ले डिभाइड गर्नु होला। फेरि त्यसपछि यसको चाहिँ 1.66 आउँछ, 1.6 सरी 67 आउँछ। अब 1.67को फेरि स्क्वायर गरिदिनु तपाईँले है त। स्क्वायर गर्दा कति आउँछ त तपाईँको थाहा है। अब यहाँ स्क्वायर गर्दा तपाईँले मात्र नि टू पोइन्ट कति आएको 79 लेखौँ ल। हामीसँग यहाँ कति आएको छ भने यहाँ आएको छ तपाईँ यहाँ चाहिँ टू पोइन्ट तपाईँको 79 आएको छ ल। अब यसलाई रुटमा राखिदिनु तपाईँले फेरि। अब फेरि त्यसपछि यहाँ तपाईँले फर्स्टमा यहाँ घटाइदिउँ ल, 375मा तपाईँले 2.79 मैले यहाँ घटाइदियो ल। मसँग कति आयो? 372.21 आएको छ। अब त्यसपछि यसको हामीले यहाँ रुट खोलिदिनु है त। रुट खोल्नु भयो भने कति आउँछ तपाईँ हेर्न सक्नुहुन्छ। रुटमा है, रुटमा तपाईँको 372 पोइन्ट है 21 रुट गरेर खोल्नु होला। यसको यहाँ कति आएको छ तपाईँ देख्नु भएको छ, यहाँ आउँछ 19.29 आयो हामीसँग। ल 3 मानौँ ल। यो हाम्रो के स्ट्यान्डर्ड डिभिएसन आयो। मिन पनि झिक्यो हामीले, स्ट्यान्डर्ड डिभिएसन पनि झिक्यो हामीले। अब बल्ल के झिक्न सकिन्छ भने सिबी झिक्न सकिन्छ। सिबी भनेको स्ट्यान्डर्ड डिभिएसनको अपन मिन गर्नु इन्टु तपाईँले 100 गर्नु। स्ट्यान्डर्ड डिभिएसन भर्खर भर्खर झिकेको 19.293 आएको छ हामीसँग है हेर। र त्यसपछि हामीसँग फेरि यो कति आएको छ, फेरि मिन कति आएको छ? 278 आएको छ, 278.33 आएको छ। इन्टु तपाईँ यहाँ चाहिँ 100 गरिदिनु है त, कति आउँछ ल तपाईँ हेर्न सक्नुहुन्छ। ल 19.293 into 100 divide by 278.33 गर्नुभयो भने तपाईँ चाहिँ यहाँ कति आउँछ? 6.93 आउँछ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि सिक्स पोइन्ट कति आएको छ? 93 मसँग के आएको छ? पर्सेन्ट आएको छ। यसरी हामीले के गर्न सकिन्छ भने यो सिबी निकाल्न सक्यो। यो कसको सिबी निकालेर तपाईँलाई थाहा छ नि, मैले यो सिबी निकालेँ मैले भर्खर कसको गरेँ? हर्स ए को। सेम यसै गरी अब मैले कसको निकाल्न पर्छ भने हर्स बीको निकाल्न पर्छ हेर। र दुईवटा हर्सको कम्पेयर गर्ने हो। यहाँ तपाईँलाई कतै पनि सिबी निकाल भनेको छ, तपाईँलाई मैले भनेको भनेको छु सिबी निकाल भनेको छैन। यहाँ चाहिँ हामीले कन्सिस्टेन्ट भनेको कारणले सिबी निकाल्न पर्छ भनेर बुझ्न पर्छ है। इक्जाममा तपाईँले कहिले पनि सिबी निकाल भने कहिले पनि सोध्दैन, आफै थाहा पाउनुपर्छ। यस्तो सोध्यो भने यसरी निकाल्न पर्छ भनेर तपाईँले पहिला पहिला तपाईँलाई पढ्नु भनेको ठाउँमा सिकाउनु भएन यस्तो कुराहरू। तर यो कुरा चाहिँ म्याक्सिमम् कलेजमा भन्दैन, यस्तो आयो भने यस्तो निकाल्न पर्छ भने भन्दैन, ख्याल राख्नु। तपाईँलाई मलाई भनिदिन्छु है, र यस्तो सोध्यो भने यस्तो निकाल्न पर्छ, बुझ्नु होला। अब कसको पालो हुन्छ यहाँ चाहिँ हर्स बीमा जम्मा भयो। हर्स बीमा चाहिँ तपाईँको के छ भने अब यहाँ पनि तपाईँको फेरि अर्को छ हर्स बीको अब 280, 282, 290, 295, 298, 295 दिएको छ। अब यसको पालो है त हामीसँग, अब यसको निकाल्न पऱ्यो ल। अब यसको कसरी सल्भ गर्छ यसलाई चाहिँ मलाई एक्स मान्यो भने अर्को चाहिँ मैले वाइ मान्यो भने भयो ल। यहाँ कतिको दिएको छ? यसको दिएको छ 280 दिएको छ, 282 दिएको छ, 290 दिएको छ, 295 दिएको छ, फेरि 298 दिएको छ, यो 295 दिएको छ। यहाँलाई तपाईँ हेर्न सक्नुहुन्छ। यसको पनि तपाईँले अब सेम यो जस्तै नै फर्स्टमा डी निकाल्नु होला डी भनेको तपाईँको वाइबाट। अब यहाँ यो दुईवटामा जुन घटाए पनि हुन्छ। ल, मैले 290 घटायो र यहाँ चाहिँ तपाईँको डी स्क्वायर गरिदिनु है त। ल, 280मा 290 घटायो भने माइनस 10 आउँछ, 10को स्क्वायर भनेको 100 आउँछ। 282मा फेरि 290 घटायो भने फेरि माइनस 8 आउँछ, यो 64 आउँछ। यसको स्क्वायर भनेको स्क्वायरले चाहिँ माइनस काटिदिन्छ हामीसँग। 290मा 290 घटायो भने 0 आउँछ, 0 भयो। 295मा 290 घटायो भने 5 आउँछ, 5को स्क्वायर कति हुन्छ? 25 आउँछ। 298मा 290 घटायो भने कति आउँछ तपाईँ यहाँ चाहिँ? 8 आउँछ, 8को पनि तपाईँ यहाँ 64 आउँछ। फेरि 295 290 घटायो भने 5 आउँछ, 5को कति आउँछ पनि तपाईँको 25 आउँछ। यो समेसन डी जोड्नु होला, यो समेसन डीको स्क्वायर गर्नु, कति कति आउँछ है तपाईँ हेर्न सक्नुहुन्छ। यो 8 र यो 8 काटियो, प्लस माइनस छ, यो 10 भयो, यो 5 5 पनि 10 भयो, गर्दा यहाँ कति आउँछ? यहाँ चाहिँ 0 आउने भएछ यो। अब अर्कोतिर जोडमा हामीसँग उतापट्टि जोडौँ। ल, उतापट्टिको तपाईँको जोड्दा कति कति छ भने एउटा 100 छ, प्लस 64 छ, प्लस 25 छ, प्लस सरी प्लस फेरि 64 नै छ, फेरि प्लस 25 छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ? 278 आएको छ। यसरी निकालेपछि अब यसको पनि हामीले के निकाल्नु पर्यो? फर्स्टमा मिन निकाल्नु है त। मिन निकाल्ने फर्मुला भनेको सेम यही फर्मुला हो। यहाँ पनि ए प्लस समेसन डीको अपन एन हुने भयो। ए भनेको हामीले एजुम मानेको, यहाँ कति एजुम मानेको थियो मैले? 290 मानेको छ भने यहाँ तपाईँको 290 हुन्छ। प्लस समेसन डी भनेको यहाँ कति छ? 0 हुन्छ। र एन भनेको गन्दा 1 2 3 4 5 6 छ भने चाहिँ यहाँ कतिले 6ले डिभाइड गर्दा चाहिँ यो तपाईँको 290मा यो प्लस 0 जोड्नु भयो भने कति आउँछ तपाईँ यो 290 नै आउने रहेछ है त। यो तपाईँको के आयो भने मिन आयो। सेम यसै गरी अब हामीले के निकाल्न पर्छ भने स्ट्यान्डर्ड डिभिएसन झिक्न पर्छ है। एसडी भनेको स्ट्यान्डर्ड डिभिएसन हो। यो भनेको तपाईँको सिग्माको साइन हो। यो पनि तपाईँको फर्मुला सेम, यो यता जे छ त्यही सेम त्यही फर्मुला हुन्छ। समेसन डीको स्क्वायर अपन एन भइहाल्यो, समेसन डी अपन एनको तपाईँ यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ। र यसरी राख्नु है हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ यो 278 आएको छ फर्स्टमा, 278, यसलाई तपाईँको 6ले डिभाइड गर्नु होला। समेसन डी भनेको 0 आएको छ, 0लाई तपाईँको 6ले डिभाइड गर्नु तपाईँ यो 0 नै आउँछ। अब 278लाई तपाईँले 6ले डिभाइड गर्नु होला, यो कति आउँछ भने 46 है। तपाईँ हेर्न सक्नुहुन्छ 46 पोइन्ट तपाईँको कति आएको छ तपाईँ यहाँ चाहिँ 33 आएको छ र माइनस 0 नै हुन्छ, तपाईँ थाहै छ होइन। अब 0लाई भाग गर्दा 0 हुन्छ, यो भनेको तपाईँको 46 नै हुन्छ। अब म रुटमा हाल्छु है, ल तपाईँ हेर्न सक्नुहुन्छ रुटमा 46.33 रुटमा राखेर खोल्नुभयो भने त्यहाँ 6.81 आउने भयो है। मैले रुट खोल्दा चाहिँ यति आयो, यो मिन आयो, यो स्ट्यान्डर्ड आयो। अब बल्ल
सर डी स्क्वायर, सर डी स्क्वायर चाहिँ 258 आयो नि त, के हो?
के भन्नुभयो कतिको डी स्क्वायर 258 आउँछ?
समेसन डी स्क्वायर के हो होइन? हेर्नु त, क्यालकुलेसन गर्नु त एकचोटि।
आउन्न आउन्न, 278मा आउँछ। तपाईँ देखाइदिन्छु, हेर्नु है, यता हेर्नु, यता सुन्नु, यता हेर्दा सुन्नु। फर्स्टमा यहाँ कति छ? 100 छ है, 100 छ, हेर्नु है 100 छ। सेकेन्डमा कति छ? 64 छ, प्लस 64, त्यसपछि कति छ? प्लस 25 छ, प्लस फेरि 64 छ, फेरि प्लस 25 चाहिँ 278 आएको छ नि
ए क्यालकुलेसन मिस्टेक भएछ।
है त। ल, अब यसमा चाहिँ हामीसँग हेर्न सक्नुहुन्छ तपाईँ है, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो हामीले मिन पनि झिक्यो, स्ट्यान्डर्ड डिभिएसन पनि झिक्यो। अब हामीले के झिक्न पर्यो? सिबी झिक्न पर्यो। अब यसको सिबी झिक्न छ भने स्ट्यान्डर्ड डिभिएसनको अपन तपाईँ यहाँ मिन गर्नु होला, इन्टु सरी वाइको मिन है, यहाँ चाहिँ इन्टु तपाईँको 100 गर्नु। अब स्ट्यान्डर्ड डिभिएसन भनेको मैले भर्खर झिकेको 6.81 र मिन कति झिकेको थियो मैले भर्खर 290, यहाँ चाहिँ 200 तपाईँको 90 गर्नु होला, इन्टु तपाईँ यहाँ चाहिँ 100 गर्नु सक्नुहुन्छ। तपाईँले हेरेर कति आउँछ त? 6.81 इन्टु तपाईँले 100 गर्नु होला, डिभाइड बाई तपाईँको यहाँ कति गर्न सक्नुहुन्छ भने 290 गर्दा यसको एन्सर कति आउँछ? 2.35% आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ है 2.35% आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी मैले दुइटाको सिबी निकालेपछि है, मैले हर्स ए को पनि सिबी निकाल्यो र साथमा मैले हर्स बीको पनि मैले यहाँ के निकालिदिएको छु भने सिबी निकालिदिएको छु। अब तपाईँलाई प्रश्नमा के सोधेको छ भने state which is more consistent गरे, यो दुईवटा हर्स ए र हर्स बीमा कुन कन्सिस्टेन्ट छ एन्ड why गरेर किन भनेर तपाईँलाई प्रश्न सोधेको छ है। यसरी तपाईँलाई कन्सिस्टेन्ट भनेर तपाईँलाई सोधिहाल्यो भने दिमागमा है, दुइटाको निकालेपछि तपाईँलाई कन्सिस्टेन्ट भनेर सोधिहाल्यो भने तपाईँलाई मैले पहिला पनि भनिसकेको छु, तपाईँलाई के गर्न पर्छ भने अब दुइटाको सिबी कम्पेयर गर्न पर्छ। जसको सिबी सानो छ, अरू अरू यदि तपाईँलाई ग्रेटर भेरिएबिलिटी भन्यो भने चाहिँ ठुलो सिबी चुज गर्न पर्ने हुन्छ। तर तपाईँले चाहिँ यस्तो खाले केसमा चाहिँ यदि अरू अरू केसमा चाहिँ ग्रेटर नभन्दासम्म है, ग्रेटर भने मात्रै ठुलो सिबी छान्नु होला, न त तपाईँको जहिले पनि सानो सिबी छान्नु पर्ने हुन्छ। यो दुइटामा कसको सानो सिबी छ, हर्स ए को कि हर्स बीको त? हर्स बीको के छ तपाईँ यहाँ चाहिँ सिबी थोरै छ। त्यही भएर चाहिँ हामीले यहाँ के लेख्नुपर्छ, यसको डिसिजन, यसको हामीले के गर्नुपर्छ, डिसिजन दिँदा जहिले पनि है हामीसँग यस्तो लेख्नु होला, सिन्स है, सिन्स the CV of horse कसको बी is less than है सिबी अफ हर्स तपाईँ यहाँ के छ, यहाँ तपाईँको ए, सो हर्स है बी, हर्स बी is के छ तपाईँ यहाँ चाहिँ मोर कन्सिस्टेन्ट भनेर तपाईँ यहाँ चाहिँ है कन्सिस्टेन्ट भनेर तपाईँ यहाँ लेख्न सकिन्छ। कुन धेरै कन्सिस्टेन्ट छ भने चाहिँ यहाँ चाहिँ बी कन्फ्युज के छ, धेरै कन्सिस्टेन्ट छ। त्यही भएर यहाँ एन्सर पनि तपाईँ यहाँ चाहिँ बी भनेर तपाईँ यहाँ प्रश्नमा दिइरहेको छ। तपाईँ देख्नु भएको छ नि। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँले चाहिँ यदि सिबी सोधिहाल्यो भने हामीले यसरी सल्भ गर्न सकिन्छ। दिमागमा कन्सेप्ट राख्नु, मलाई भनेको भन्छु तपाईँलाई इक्जाममा तपाईँलाई कहिले कहिले पनि सिबी निकालो भनेर कहिले पनि सोध्दैन है, हामी आफै बुझ्न पर्छ। यसरी सोध्यो भने हामीले यसरी सिबी निकाल्न पर्छ भनेर बुझ्न पर्छ, दिमागमा कन्सेप्ट राख्नु मैले भनेको भन्छु तपाईँलाई। ल, तर म आज एउटा क्वेसन गर्छु, यदि यो कन्फ्युज भएको छ भने म फेरि पनि सेम तपाईँलाई डेट टु यस्तै एउटा क्वेसन गरिदिन्छु। ल, अब अर्को क्वेसन चाहिँ तपाईँलाई म कुन क्वेसन गरिदिन्छु भने यस्तो नै गर्छु, हेर 2076मा सोधेको प्रश्न गर्छु ल। 2076मा सोधेको प्रश्न। ल, 2076मा चाहिँ के छ भने तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर, यहाँ पनि सेम त्यस्तो छ, आफै बुझ्नु तपाईँलाई भनेको भन्छु। यहाँ सिबी निकाल भने कुनै पनि क्वेसनमा तपाईँलाई सिबी निकाल भन्दैन है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि टु स्याम्पल अफ भने हेर, टु स्याम्पल दिएको छ, इच अफ साइज 10, दुईवटा स्याम्पलको साइज कति छ, 10वटा साइज दिएको छ अरे। अनि of age of student of BBS program र एउटा एमबिएस प्रोग्राम दिएको छ। दुईवटा प्रोग्राम छ, एउटा बिबिएस पढ्ने विद्यार्थीको, अर्को चाहिँ के छ एमबिएस पढ्ने विद्यार्थीको यहाँ चाहिँ एज दिएको छ अरे। अब बिबिएस पढ्ने विद्यार्थीको एज चाहिँ 24 वर्ष, 30 वर्ष, 28 वर्ष, 23 वर्ष, 25 वर्ष, 22 वर्ष, 26 वर्ष, 27 वर्ष, 28 र 25 दिएको छ भने अब एमबिएस पढ्ने विद्यार्थीको 26 वर्ष, 33 वर्ष, 29 वर्ष, 28 वर्ष, 27 वर्ष, 29 वर्ष, 33 वर्ष, 34 वर्ष, 27 वर्ष, 28 वर्ष दिएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा if homogeneity, यहाँ होमोजिनिटी आएको छ, देख्नु होमोजिनिटी भन्ने बित्तिकै पनि तपाईँ सिबी निकाल्न पर्छ। इन एज अफ the के छ class is positive factor in teaching and learning process which of two group, यो दुईवटा ग्रुपमध्ये will be easier to teach, यो दुईवटा ग्रुपमध्ये कसलाई पढाउन तपाईँलाई के हुन्छ अरे सजिलो हुन्छ भनेर तपाईँलाई प्रश्नमा सोधिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। भनेको तपाईँलाई यहाँ के सोधेको भने यहाँ तपाईँलाई सोधेको है, यहाँ एउटा होमोजिनिटी पनि आएको छ, हायर टिच इजियर टु भनेको टिच भनेको एउटै हो हामीसँग चाहिँ। यहाँ तपाईँले यहाँ पनि के निकाल्न पर्छ, सिबी नै निकाल्न पर्ने हुन्छ। अब सिबी निकाल्दा तपाईँको यहाँ चाहिँ तपाईँको बिबिएसको छुट्टै निकाल्न पर्यो, एमबिएसको तपाईँले छुट्टै निकाल्न पर्ने हुन्छ है त। ल, तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँको अघिको क्वेसन तपाईँले राम्रोसँग बुझ्नु भएको छैन भने यो क्वेसन तपाईँले राम्रोसँग हेर्नु होला। ल, अब फर्स्टमा म कसको निकाल्छु भने त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको क्यालकुलेसन अफ बी के अरे यहाँ चाहिँ के छ तपाईँको सिबी भनेको ल सर्ट फर्ममा। ल, फर्स्टमा म कसको निकाल्छु भने फर्स्टमा तपाईँ यहाँ चाहिँ फर बिबिएस प्रोग्रामको गर्छु है तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको के दिएको छ, फर्स्टमा एक्स दिएको छ है। मलाई यो बिबिएसको चाहिँ 150 मानौँ, त्यहाँ यहाँ के छ, यहाँ तपाईँको 24 छ, यहाँ 30 दिएको छ, 28 दिएको छ, यो सरल सानो है तपाईँको। यहाँ फेरि 23 दिएको छ, फेरि 25 दिएको छ, फेरि 22 दिएको छ, फेरि 26 दिएको छ, फेरि 27 दिएको छ, फेरि 28 दिएको छ, फेरि 25 दिएको छ है त। ल, अब त्यसपछि तपाईँ 1 2 3 4 5 6 7 8 9 10, त्यसपछि हामीले यहाँ के निकाल्छ तपाईँ डी निकाल्नु। अघि भर्खर मैले भनिसकेको छु, डी भनेको एक्सबाट तपाईँले बिचमा तपाईँको कुन कुन पर्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, 25 पनि पर्छ, 22 पनि पर्छ, जुन लिए पनि हुन्छ। अगाडिको लिनु तपाईँ जहिले पनि 25 लिनु तपाईँ यहाँ चाहिँ, त्यसपछि यहाँ चाहिँ तपाईँको डी स्क्वायर गर्नु। ल, 24मा 25 घटाउनु भयो भने -1 आउँछ, 1को स्क्वायर तपाईँ यहाँ चाहिँ 1 हुन्छ। 30मा 25 घटाउनु भयो भने 5 आउँछ, 5को स्क्वायर तपाईँ यहाँ 25 हुन्छ। 28मा तपाईँको 25 घटाउनु भयो भने यहाँ 3 आउँछ, 3को स्क्वायर तपाईँ यहाँ कति हुन्छ, 9 हुन्छ। 23मा 25 घटाउनु भयो भने -2 आउँछ, -2को स्क्वायर तपाईँ यहाँ 4 हुन्छ। 25मा फेरि 25 तपाईँ घटाउनु यहाँ 0 आउँछ, 0को स्क्वायर तपाईँ यहाँ 0 नै भयो तपाईँको। त्यसै 22मा तपाईँले फेरि 25 घटाउनु तपाईँ यहाँ पनि कति आउँछ, -3 आउँछ, 3को स्क्वायर तपाईँ यहाँ 9 हुन्छ। 26मा 25 घटाउनु तपाईँ यहाँ 1 हुन्छ, 1को स्क्वायर तपाईँ यहाँ 1 नै भयो। 27मा 25 घटाउनु तपाईँ यहाँ कति आउँछ, 2 आउँछ, 2को तपाईँ यहाँ कति हुन्छ, 4 हुन्छ। 28मा फेरि तपाईँको 25 घटाउनु तपाईँ यहाँ फेरि कति आउँछ, 3 आउँछ, 3को पनि स्क्वायर 9 हुन्छ तपाईँ यहाँ पनि। र त्यसै गरी फेरि तपाईँको फेरि 25मा 25 गर्दा तपाईँ यहाँ कति आउँछ? 0 आउँछ। फेरि तपाईँको 0 भयो। अब तपाईँको जोड्दा दुइटैको समेसन डी पनि जोड्नु होला, समेसन डीको स्क्वायर पनि गर्नु है। तपाईँले हेर्न सक्नुहुन्छ कति कति आउँछ त। ल ल है त, क्यालकुलेटर हान्नु तपाईँले फर्स्टमा -1 +5 +3 -2 है, फेरि -3 है, +1 +2 +3, यो जोड्दा यो कति आयो भने तपाईँ यहाँ 8 आयो, तपाईँ हेर्न सक्नुहुन्छ। अब यतातिर जोडौँ। अब तपाईँको 1 + 25 + 9 + 4 + 9 + 1 + 4 + 9, हेर्न सक्नुहुन्छ यो कति आयो तपाईँ यहाँ चाहिँ 62 आयो। यति गरेपछि अब हामीले सबैभन्दा पहिला तपाईँलाई थाहा छ मिन निकाल्न पर्यो। अब तपाईँले एक्सको मिन निकाल्न छ भने फर्स्टमा ए प्लस समेसन डीको अपन तपाईँको एन हुन्छ। ए भनेको तपाईँले एज्युम मानेको कति छ? एज्युम फर्स्टमा 25 छ भने फर्स्टमा तपाईँ यहाँ कति छ? 25 दिएको छ। अब हामीले के गर्नुपर्छ भने प्लस समेसन डी भनेको 8 दिएको छ र एन भनेको यो गन्दा, यो सबै गन्दा कति छ? 10वटा छ। 10ले डिभाइड गर्नु यसरी है त। तपाईँ कति आउँछ? 25 प्लस 0.8 आउँछ। यसलाई डिभाइड गऱ्यो भने गर्दा तपाईँको 25.8 आउँछ। यो तपाईँको के आयो? मिन आयो। अब यसपछि हामीले के निकाल्न पर्छ भने स्ट्यान्डर्ड डिभिएसन झिक्न पर्छ। अब स्ट्यान्डर्ड डिभिएसन चाहिँ कसरी झिक्न सकिन्छ तपाईँ हेर्न सक्नुहुन्छ। समेसन डी स्क्वायरको अपन एन गर्नु होला। समेसन डी अपन एनको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर गर्नु। फेरि यहाँ पनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ समेसन डी स्क्वायर भनेको 62 दिएको छ, 62 दिएको छ, यहाँ 62 राख्नु, यो 10 भइहाल्यो। यो चाहिँ 8 दिएको छ, 8लाई तपाईँको 10ले डिभाइड गरेर यहाँ स्क्वायर गरिदिनु है त, कति आउँछ ल। अब तपाईँ यसलाई डिभाइड गर्नुभयो भने यो तपाईँको कति आउँछ भने 6.2 आउँछ। यसलाई डिभाइड गर्ने माइनस, यो चाहिँ फर्स्टमा तपाईँले 8लाई डिभाइड गर्नु होला, 0.8 आउँछ र यसको स्क्वायर गर्नु है तपाईँको कति आउँछ यहाँ तपाईँको 0.64 आउने भयो हामीसँग। ल रुटमा राख्नु यसरी र त्यसपछि हामीसँग यो घटाउनु। अब तपाईँले यहाँ चाहिँ घटायो भने कति आउँछ? 6.2मा माइनस 0.64 तपाईँले घटाउनु होला, यो कति आउँछ? 5.56 आउँछ यसरी। अब तपाईँको यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ पनि तपाईँले रुटमा राखेर है, रुटमा राखेर 5.56 तपाईँले घटाउनु होला। यो कति आउँछ तपाईँको यहाँ 2.36 आउने। यसरी तपाईँको मिन पनि झिक्नु होला फर्स्टमा र स्ट्यान्डर्ड डिभिएसन पनि झिक्नु होला। फेरि तपाईँको सिभी निकाल्न सक्नुहुन्छ। सिभी भनेको स्ट्यान्डर्ड डिभिएसनको अपन मिन हुन्छ इन्टु तपाईँ यहाँ पनि कति हुन्छ? 100 हुन्छ है त। यो तपाईँको आएको छ 2.36 आएको छ, यो तपाईँको 25.8 आएको छ इन्टु तपाईँ यहाँ कति हुन्छ भने 100 हुन्छ। अब हामीले हेर्न सकिन्छ यहाँ कति आउँछ 2.36 इन्टु तपाईँको 100 गर्नु होला र डिभाइड बाई तपाईँको 25.8 गर्नु फेरि पनि है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 9.15 के आउँछ पर्सेन्ट आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि दिएको छ 1.95 के, सो 9.15% आएको छ। तपाईँ यसरी तपाईँको फर्स्टको तपाईँको के निकाल्नु भयो भने सिभी निकाल्यो भने सेम यही प्याटर्नले तपाईँले अब कसको निकाल्न पर्छ भने यो बिबिएस प्रोग्रामको भएको अरे। अब कसको फेरि एमबिएस प्रोग्रामको निकाल्नु पर्यो। ल म साइडमा निकालिदिन्छु एमबिएस प्रोग्राम फर तपाईँको एमबिएस प्रोग्रामिङको है त। ल एमबिएस प्रोग्रामिङको ल निकाल्नु है त। ल यसको तपाईँ हेर्न सक्नुहुन्छ। यसको पनि तपाईँलाई फर्स्टमा चाहिँ यसलाई चाहिँ यसको लागि एक्स मान्नु भएको छ भने यसलाई चाहिँ तपाईँले वाइ मानि पनि हुन्छ अथवा एक्स माने एक्स नै माने पनि केही फरक पर्दैन है हामीसँग। ल यहाँ तपाईँको 26, 33, 29 दिएको छ, सब यो सानो है। तपाईँ यहाँ चाहिँ कति दिएको छ भने 26, 33, तपाईँको 29, फेरि 28, फेरि 27, फेरि 29, फेरि 33, फेरि 34, फेरि 27, फेरि 28 दिएको छ। तपाईँले मैले यहाँ सारेको छु है, सबै सार्यो। अब फेरि यसको पनि सेम यही तरिका तपाईँ यहाँ फर्स्टमा डी निकाल्नु होला। डी भनेको why minus है त। तपाईँले 25 मान्नु भएको छ, सिधै यसको सिधै मान्नु है, 25को सिधै जुन छ त्यो लिनु होला। 27 छ भने यहाँ पनि 27 लिनु होला। यहाँ फेरि तपाईँको डीको स्क्वायर 26मा माइनस 27 घटायो भने माइनस 1 आउँछ, यसको स्क्वायर 1 नै हुन्छ। 33मा 27 घटायो भने 6 आउँछ, 6को स्क्वायर 36 हुन्छ। 29मा 27 घटायो भने 2 आउँछ, यसको स्क्वायर 4 हुन्छ। 28मा 27 घटायो भने 1 आउँछ, 1को स्क्वायर 1 हुन्छ। 27मा 27 घटायो भने 0 आउँछ, 0को स्क्वायर 0 भयो। त्यसरी 29मा फेरि 27 घटायो भने फेरि यहाँ 2 आउँछ, 2को स्क्वायर 4 हुने भयो। 33मा 27 घटायो भने 6 आउँछ, 6को स्क्वायर 36 भयो। 34मा 27 घटायो भने 7 आउँछ, 7को स्क्वायर 49 हुने भयो। 27मा फेरि 27 घटायो भने फेरि यहाँ 0 आउँछ, 0को यहाँ 0 लेख्न। 28मा फेरि 27 घटायो भने यहाँ कति आउँछ? 1 आउँछ, यसको नि यहाँ 1 आउने भयो है स्क्वायर गऱ्यो भने। ल यो समेसन डी आयो, यो समेसन डीको स्क्वायर आयो, तपाईँ हेर्न सक्नुहुन्छ। अब तपाईँको जोड घटा गर्न पऱ्यो फेरि एकचोटि अघि जस्तो है त। तपाईँ हेर्न सक्नुहुन्छ -1 +6 +2 +1 +2 +6 +7 +1 गर्नुभयो भने तपाईँको कति आउँछ यहाँ चाहिँ 24 आयो है। तपाईँ हेर्न सक्नुहुन्छ। अब यतातिर जाऊँ, 1 plus 36 plus 4 plus 1 plus 4 plus 36 plus 49 plus 1। जब यो कति आयो तपाईँ 132 आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ है। र तपाईँहरूले यहाँ कुनै पनि दुविधा के पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अब यति गरेपछि अब दिमागमा कन्सेप्ट होइन, तपाईँहरूले यति गरेपछि तपाईँ अब के गर्न सक्नुहुन्छ भने यो मैले है र अघि पनि मैले यही गरेको, अहिले पनि यहाँ सेम गरेको छु है। यो फर्स्टको निकाल्यो, अब यता पनि निकाल्दा अब यसको पनि तपाईँले फर्स्टमा के निकाल्न पऱ्यो भने मिन निकाल्न पऱ्यो ल। यसको यहाँ चाहिँ म वाइको मिन निकाल्छु ल। वाइको मिन निकाल्दा तपाईँको थाहै छ, यो ए प्लस समेसन डीको अपन तपाईँको एन गर्नु होला। ए भनेको तपाईँको एज्युम मानेको यहाँ कति दिएको छ, 27 दिएको छ, यहाँ तपाईँको 27 भइहाल्यो। प्लस समेसन डी भनेको 24 दिएको छ, 24मा तपाईँको 10ले भाग गर्नु होला, किनकि यहाँ 10वटा नम्बर दिएको छ। यो 27को 27 प्लस 2.4 हुन्छ र तपाईँको कति आउँछ, 29 पोइन्ट कति आउँछ, 4 आउँछ। यो तपाईँको के आयो अरे मिन आयो। मैले यहाँ जसरी झिकेको छु यहाँ पनि सेम त्यही तरिका झिकेको छु। अब त्यसपछि के झिक्न पर्छ, स्ट्यान्डर्ड डिभिएसन झिक्न पर्छ है। त तपाईँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड डिभिएसनको चाहिँ पालो कसरी आउँछ भने यो तपाईँको आउने पालो हुन्छ तपाईँ यहाँ चाहिँ A sorry summation D square upon N minus summation D upon एनको यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ। अब समेसन डी स्क्वायर भनेको 132 दिएको छ, यहाँ 132लाई तपाईँले 10ले डिभाइड गर्नु होला। समेसन डी अपन एन भनेको यो 24 छ नि, 24लाई तपाईँले 10ले भाग गर्नु र यसको स्क्वायर पनि गरिदिनु, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई 10ले भाग गर्दा यो 13.2 आउँछ। यो तपाईँको 24लाई तपाईँले हेर, 24लाई तपाईँले फर्स्टमा है, सरी 24लाई तपाईँले फर्स्टमा डिभाइड गर्नु 10ले है, त्यो कति आउँछ, 2.4 आउँछ। 2.4को तपाईँलाई के गर्नु पऱ्यो, अब यहाँ चाहिँ स्क्वायर गरिदिनु भयो, तपाईँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ स्क्वायर गरिदिनु, यसरी स्क्वायर गर्नुभयो भने कति आउँछ तपाईँ हेर्न सक्नुहुन्छ, 5 पोइन्ट कति आएको छ, 76 आएको छ। फेरि तपाईँ यो घटाउनु, फेरि त्यसपछि तपाईँले कति छ यहाँ 13.2मा तपाईँको माइनस 5.76 घटाइदिनु होला, कति आउँछ, 7.44 आएको छ, यो रुटमा राख्नु। अब फेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ रुटमा रुट राखेर खोल्नु, 7.44 राखेर खोल्नु होला, यो तपाईँको कति आउँछ, 2.7, 7 पछि यहाँ के छ, 2 छ है, दिमाग छ नि, 2, 2भन्दा उता पछाडि हेर्ने, 2भन्दा उता पछाडि के तपाईँको 5भन्दा तल छ भने यसलाई 2 नै राख्नु होला। यो 2भन्दा पछाडि यदि 5भन्दा माथि छ भने यसलाई चाहिँ तपाईँले 2लाई चाहिँ 3 बनाउन पाइन्छ। यो कुरा चाहिँ दिमागमा तपाईँले राख्नु यसरी। यो मेरो मिन पनि आयो, मेरो स्ट्यान्डर्ड पनि आयो। फेरि मलाई के झिक्न पऱ्यो, सिबी झिक्न पऱ्यो। फेरि यहाँ पनि हामीले के हेर्न सकिन्छ, सिबी झिक्न पऱ्यो। सिबी झिक्दा चाहिँ फेरि तपाईँको स्ट्यान्डर्ड डिभिएसनको अपन फेरि यहाँ पनि के भयो, मिन राख्नु होला, इन्टु 100 गर्नु होला। यसको स्ट्यान्डर्ड डिभिएसन भनेको 2.73 दिएको छ, यसको मिन भनेको 29.4 दिएको छ, इन्टु तपाईँ यहाँ कति भयो भने यहाँ मेरो 100 भयो है त। अब हामीले यसको पनि यहाँ कति हुन्छ हेरौँ है त ल, 2.73 into 100, sorry 8 into 100 है त, डिभाइड बाई तपाईँको 29 पोइन्ट तपाईँको कति आयो यहाँ चाहिँ 4 आयो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ, फेरि 9 पोइन्ट यो 28 पछि 5भन्दा माथि छ भने 29 गर्न पाइन्छ हामीसँग है त। तपाईँ हेर्न सक्नुहुन्छ पर्सेन्ट आयो यसरी। यसरी तपाईँ हेर्न सक्नुहुन्छ दुइटाको, यसको 9.15 आएको छ, यसको 9.29 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी सिबी निकाल्यो। मैले अघि चाहिँ योभन्दा यो चाहिँ मैले तपाईँको 2076को गरेको सेम यसरी तपाईँको अघि चाहिँ मैले कति गरेको थिएँ भने यो चाहिँ हर्स ए र 2060को गरेको थिएँ, हर्स ए र हर्स बीको ख्याल राख्नु भयो। एउटै चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ इक्जाममा। फेरि तपाईँलाई मैले भनेको भन्छु, कहिले पनि तपाईँलाई सिबी निकाल भने चाहिँ तपाईँलाई प्रश्नमा कहिले पनि सोध्दैन है हामीसँग। अब तपाईँ हेर्न सक्नुहुन्छ नि यो क्वेसनमा तपाईँलाई यो यहाँ सिबी कतै निकाल भनेको छ है, तपाईँलाई मैले भनिसकेको छु सिबी निकाल कहिले पनि भन्दैन। तपाईँ त्यसको लागि तपाईँले दिमागमा यो कन्सेप्ट चाहिँ राख्नुपर्ने हुन्छ, युनिफर्मिटी अनि अथवा युनिफर्म, कन्सिस्टेन्सी होइन, स्टेबल यो भन्नु पऱ्यो। यो आयो भने तपाईँको सिबी निकाल्न पर्यो भने तपाईँ दिमाग राख्नुपर्छ। यो क्वेसनमा दुई तरिका बुझ्न सकिन्छ। एउटा तपाईँको होमोजिनिटी पनि आएको छ तपाईँलाई यहाँ आएको छ, के आएको छ तपाईँ यहाँ फेरि हाई के चाहिँ इजियर टु टिच, यो दुइटा पढाउन कसलाई सजिलो हुन्छ, easier to teach, easier to teach, higher teach एउटै हो। यस्तो सोधेको छ भने सिबी निकाल्न पर्छ भने हामीले दिमागमा कन्सेप्ट हुनुपर्छ है। यहाँ कतै पनि सिबी निकाल्छ भनेको छैन, आफै बुझ्न पर्छ कुरा चाहिँ। भन्छ यसै गरी तपाईँको दुइटाको सिबी निकाल्न पर्छ। अघि पनि तपाईँको यहाँ पनि त योभन्दा अघि क्वेसन फेरि तपाईँलाई मलाई कुन गरेको तपाईँ थाहा छ नि, योभन्दा अघिल्लो क्वेसन तपाईँलाई मैले गर्थेँ के कुन गर्थेँ अरे तपाईँको त्यो हर्स र हर्स यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको यहाँ कतै सिबी निकाल भन्छ, यहाँ के भन्छ which is more consistent भन्छ। कन्सिस्टेन्ट आयो नि, यहाँ कन्सिस्टेन्ट आउने बित्तिकै के झिक्यो भने सिबी झिक्यो, किनकि यहाँ मैले के लेखिदिन्छु, यहाँ मैले लेखेको छु कन्सिस्टेन्ट लेखेको छु, यसो आउने बित्तिकै सिबी झिक्न पर्छ बुझ्नु पऱ्यो। र मैले के भन्छ भर्खर यो सिबी झिक्दा तपाईँको म्याक्सिमम् तपाईँलाई के झिक्न पर्छ भने सिबी झिकेपछि जसको भ्यालु सानो छ नि त्यही चुज गर्न पर्ने हुन्छ है। यदि तपाईँको ग्रेटर भेरिएबिलिटी भन्यो भने मात्रै त्यो ठुलो चुज गर्नु होला, न त सधैँ तपाईँको के हो सानो चुज गर्नुपर्छ। यहाँ अघिको क्वेसनमा चाहिँ यो दुइटामा यो हर्स ए हर्स बी थियो, हर्स बीको सानो थियो, त्यो बेलामा हर्स बीको एन्सर चुज गरेको थियो। यहाँ पनि त्यही हो। यहाँ पनि तपाईँको अलिक के छ भने यो चाहिँ मैले अहिले म चाहिँ कुन गरेको, अहिले चाहिँ तपाईँ यहाँ मैले गरेको एउटा बिबिएस प्रोग्राम र अर्को एमबिएस प्रोग्राम गरेको हो। यो दुइटामा तपाईँ हेर्नुभयो भने तपाईँको कसको सानो छ त? बिबिएसको चाहिँ 9.15 दिएको छ भने एमबिएसको चाहिँ 9.29 दिएको छ। कसको सानो भयो तपाईँको? यहाँ चाहिँ बिबिएसको सानो भयो। त्यो चाहिँ हामीले चुज गर्दा चाहिँ यो अगाडिको चुज गर्नुपर्छ, बिबिएसको चुज गर्नुपर्छ। हामीले अघि जस्तो सेम यहाँ ल्याङ्ग्वेज लेख्नु होला। सिन्स the CV of है, CV of BBS programming is less than CV of MBS programming लेख्नु हामी चाहिँ। सो अनि बिबिएस प्रोग्रामिङ is के छ तपाईँ चाहिँ BBS will be easier to teach भनेर लेख्नु हामी चाहिँ है त। यहाँ तपाईँ एन्सर पनि यहाँ के छ, यहाँ चाहिँ हल्का चाहिँ यसको आन्सर मिस्टेक दिएको छ। यहाँ चाहिँ मिस्टेक एमबिएस लेखेको छ, तर यो बिबिएस हो। हेर, यो चाहिँ यहाँ चाहिँ मिस्टेक एमबिएस लेखेको छ, तर बिबिएस लेख्नु है त्यो एन्सर चाहिँ। अब यसले बुझ्नु जहिले पनि हामीसँग सानो सिबी भएको चुज गर्नुपर्ने हुन्छ। अरू अरू केसमा पनि छ यस्तो क्वेसन, थुप्रैचोटि आइसकेको छ यो क्वेसन तपाईँलाई। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, एउटा क्वेसन यो तपाईँले घरमा बसेर होमवर्क गर्नु यो चाहिँ है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 2069मा तपाईँ यहाँ हर्स पी र हर्स क्यू दिइरहेको छ। यहाँ पनि तपाईँ हेर्नु है, from the price of the share P and Q गरे यहाँ दुईवटा सेयर दिएको छ, सेयर पी दिएको छ र सेयर क्यू दिएको छ। अनि state which share is more stable दिएको छ नि। यहाँ के आएको छ? यहाँ तपाईँको चाहिँ आएको छ, यहाँ चाहिँ स्टेबल भनेको छ। स्टेबल भन्ने बित्तिकै पनि तपाईँले सिबी नै निकाल्न पर्छ भनेको छ। किन भन्छ? अब दुइटाको सिबी निकाल्ने, पीको सिबी निकाल्दा 5 आएको छ, क्यूको सिबी निकाल्दा 1.9 आएको छ। कसको सानो भयो? क्यूको सानो भयो। त्यो एन्सर यहाँ क्यू दिएको छ है। त्यो जुन सानो छ त्यो चुज गर्नु पऱ्यो है। दिमागमा कन्सेप्ट यसरी राख्नु पर्ने हुन्छ। तपाईँलाई इक्जाममा कहिले पनि सिबी निकाल्छ कहिले पनि भन्दैन, आफै बुझ्ने हो। यो तरिकाले सोधेको छ भने।